प्रोग्राम छ त्यो इम्पेरियल ब्याङ्क्वेटमा सल्लाहकारी नै जाऊ है, मैया आउनुपर्छ है बिहान। सल्लाहकारीमै छ है 8-9 बजे। त्यहाँ मैले म्यासेज पठाएको छ नि मैया, जाऊ है त्यहाँ जाऊ। अनि म पनि आउँछु, 9 बजेसम्म पुगे पनि हुन्छ है, लन्चहरू हुन्छ। बिहान 8 बजेदेखि 1-2 बजेसम्म मात्र हो है। होइन होइन, म पनि जानुपर्छ, म पनि आउँछु, तर 1 बजेतिरै जानु।
तयार हुन्छ।
तयार। यी भ्रष्टाचारी नेता चाहिएन क्या। अहिलेको युवालाई देश चलाउन दियोस् कि 1-2 वर्ष कस्तो बनाउँछ देश। बालेन शाह, रबि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही
यिनीहरू युवा भनेर आएका यो 2-4 वर्ष ठुल्ठुला कुरा गरे, भ्रष्टाचारीकालाई किरा परोस् भन्नेदेखि भ्रष्टाचारलाई पुरै कारवाही गर्नुपर्छ भन्नेहरू आए, ती आफै सहकारी ठग रहेछन्, कोही के ठग रहेछन्, यिनीहरू झनै काम नलाग्ने रहेछन् भनेर भ्रम पर्यो भन्दैछन् मान्छेहरू।
कारवाही गर्नुपर्छ। ए भाइ त्यो सबै होइन, त्यो त सबै भरम पारेको त एमाले र काङ्ग्रेसले हो क्या। अब पहिलेका बुढा
अलि तल तल तल, अझै तल गरिदिने हो।
खाडा नेताहरूलाई अब अहिलेका युवाले त देश चलाउँछ, बलियो हुन्छ, दह्रो हुन्छ, देश चलाउन कानुन बुझ्न सक्छ भनेर
यो तल गर्नु भन्नु।
भएको छैन।
लागे दबाई खाउन न, यत्रो दबाई कारखाना फ्याक्ट्री यो सरकारले बेचेको छैन नि, त्यो त दुई चारवटा बाँकी छ त।
रबि लामिछाने रिहा नभएपछि माइती गर्न सुन्ने
छोड्दैनौँ हामी, मर्नु परेको छैन, खुनको धारो बगाउनु परेको छैन, बगाउँछौँ यहाँ। कि दुई चारजना मरेर निकाल्ने हो कि केही न केही गरेर गर्छौँ। यी भ्रष्टाचारी नेता यो एमाले काङ्ग्रेस चाहिँदैन।
छैन।
नगरे पछाडि तपाईँको चाहिँ
त्यसको केसमा उनीहरूको यो छ नि त कुरा, यो भ्रष्टाचारले गरेर समात भन्नुभन्दा हामीसँग चाहिँ प्रमाण छैन, तिमीहरूसँग प्रमाण छ भन्छ। अनि रबि लामिछानेको केसमा चाहिँ उनीहरूलाई प्रमाण चाहिँदैन, अर्काले बोलेकै भएर उनीहरूलाई पुग्छ नि त। उनीहरूको दमन भने त यहाँनिर छ नि त कुरा।
होइन, यस्तो छ, त्यो प्रमाण छैन भन्ने कुरै छैन नि। गिरिबन्धु टी स्टेटको विषयमा अदालतले बोलिदिएको छ, अदालतका चिज पेस गर्दै भयो नि त, अदालतमा भएका प्रमाण पेस गर्दै भयो नि त गिरिबन्धुको विषयमा।
सब छ छनलाई उनीहरूबाट त एक्सपेक्ट गर्नु पर्यो। अहिले भनौँ हजुरलाई पनि बोल्न अदालतकै विरोध गर्न डर भइरहेछ हजुरलाई। हजुर खुलेरै बोल्न सकेको छैन, यही बुझे हो कि भन्नु न।
होइन, डर छ होइन, सुन्नु न, अदालतको
अदालतले गल्ती गरेको ठाउँमा पनि हजुरले गल्ती गर्यो भन्न पाएको छैन अहिले। छ त घुमाउरो भाषामा सम्मानित
होइन, अदालत मैले यसो अब घुमाउरो भाषामा सचेत गराउनुभन्दा बाहेकको विकल्प हामी
अदालतले हामीलाई न्याय दिन्छ भन्न मात्र पाएको छ, उनीहरूले गलत गर्यो भनेर भन्नै सकेको छैन।
त्यति मात्रै हो।
हुनु पर्यो नि, परेन? बिना गल्ती ल्याएर चाहिँ थुन्न त पाएन नि। गल्ती भयो भने त अहिलेसम्म जेल हालिसक्थ्यो।
यसो त जेल त प्रक्रियामा छ त्यो त होइन, कानुनी रूपको।
होइन, त्यो त अदालतले गर्ला त्यो कुराहरू त प्रमाण भयो भए त, तर प्रमाण भइदियो भएदेखि त ऊ त मुद्दा दायर गरेर अहिलेसम्म जेल कति वर्ष जेल कोद्नु पर्ने, कोद्ने धरौटीमा छोड्नु पर्ने हो कि नपर्ने हो त्यो कुराहरू गर्थ्यो होला नि।
कानुनी पनि प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त फेरि। सम्पत्ति शुद्धिकरण सम्बन्धीको 90 दिनसम्म राख्नु पाउने भन्ने छ।
होइन, सम्पत्ति शुद्धिकरण त तपाईँ र मलाई पनि लाग्छ, किनकि तपाईँ र मैले पनि आफूले कमाएको आय आर्जन गरेको पैसाले भ्याट बिलमा हामीले चाहिँ केही चिज खाएको हुँदैन। भ्याट बिल तिरेलाई मात्रै राम्रो भन्छ, तर सम्पत्ति शुद्धिकरण के अरे भ्याट बिल नतिरेको त सम्पत्ति शुद्धिकरणमा पर्छ।
त्यो सम्पत्ति शुद्धि त्यस्तो मिल्दैन गभर्मेन्ट कर्म के अरे।
यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के भने बजारमा आएका कुराहरू के कानुन सम्मत हुन्, के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। किनभने गोर्खा मिडिया प्रणाली त त्यो एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको त्यो व्यक्तिले यदि कुनै कारवाही चलायो या त्यो व्यक्तिका विरुद्ध कुनै काम भयो भने त्यो उठान गर्ने पनि त्यही गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूको हकदैया हो। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ। त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको सम्पत्ति हिनामिनाको विषयमा मुद्दा चलाएको तपाईँहरूले देख्नु भएको छ भने सहकारीको रकम हिनामिनामा मुद्दा चलाएको छ।
तपाईँलाई सोधे जस्तै क्वेसन हामीले एमाले, काङ्ग्रेस र माओवादी नेतालाई सोध्यौँ, उहाँले के भन्नुभयो भने कुनै पनि व्यक्तिलाई सरकारले कारबाही गरेर सिफारिस गर्छ अथवा अदालतले।